दाजु, यो के गरेको?
तातो पानी हालेको यो। एकदम धेरै पानी गर्ने आइसै भएछ क्या, आइस भएपछि कुरो बिग्रिन्छ होइन। अब स्टार्ट गर्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो सन्दकपुर जाने गाडी। तपाईँहरूलाई गाडी चाहिन्छ भने 4285 नम्बर गाडी। हाम्रो दाइ पनि एकदम गुड हुनुहुन्छ। दाजुले अहिलेसम्म कति ट्रिप हानिसक्नुभयो यो सिजन?
यो सिजन मैले अहिले अगाडिको महिना र यो महिनामा 20 ट्रिप जति भयो।
20 ट्रिप है। एकदम चिटिक्क परेको गाडी छ, कम्फर्टेबल छ 8जनालाई। यहाँ चाहिँ चिसो ल्याएर गाडी स्टार्ट हुँदैन, त्यही भएर तातो पानी हालेर स्टार्ट गर्नुपर्ने हुन्छ। अनि अहिले हिउँ चाहिँ नपरे पनि तुसारो चाहिँ डह्रो छ, बाटोभरि देखिन्छ, हेर्न सक्नुहुन्छ तुसारो। हामी जानुपर्ने डाँडो चाहिँ माथि रहेको छ। यो माथि लगभग माथिको टुप्पोको डाँडो चाहिँ सन्दकपुर भ्यू पोइन्ट हो। अहिले चाहिँ हामी तल कालपोखरीमा छौँ। अनि यो चाहिँ रहेको छ हाम्रो guest house, Himchuli guest house. एकदमै राम्रो खाना यहाँनिर दिनुभएको थियो। यो चाहिँ अब कालपोखरीबाट सन्दकपुर डाँडा जाने क्रममा छौँ। यो चाहिँ कालपोखरी रहेछ। कालपोखरीको भ्यू पनि एकदम रयल छ। पर हाम्रो भाइहरू छन्, भाइहरू एकदम मजा लिइरहेछन् सनराइजको। यो चाहिँ इन्डियन गाडी, वेस्ट बङ्गालबाट आएको रहेछ। यो चाहिँ यहाँनिर भनेको चाहिँ इन्डिया र नेपालबाट धेरै नै पर्यटक आउने गर्छन्।